गाइस अहिले यस्तो अन्धकार भयो कि क्या डर लाग्दो रहेछ भने। एउटा माइक्रो पनि छ, बाइक र माइक्रोको घरि अगाडि जाने घरि पछाडि जाने कम्पिटिसन चलिरहेको छ पुरा है। हामीलाई चाहिँ हेर्नु मजा आइरहेको छ क्या पछाडि। कति धेरै छ भने कलङ्की पनि छ क्या अब यो त।
है।
अनि कि साथीहरू आज चाहिँ अब हामी प्याराग्लाइडिङ गऱ्यौँ होइन। अनि भोलिको मौसमहरू हेर्दाखेरि चाहिँ एकदमै पानी पर्ने छ अहिले त। अनि अब हिमाली भेगतिर त पुरा हिमपात पनि भइरहेको छ नि त, त्यही भएर चाहिँ हामी अन्त चाहिँ घुम्न नजाने भन्ने प्लानिङ भयो। नभए चाहिँ हामी घान्द्रुक र मुस्ताङ पनि जाने कि भन्ने प्लानिङमा थियो, तर मौसमले साथ दिएन हामीलाई होइन। त्यही भएर आज अलि हुक्रेको भएर हामी दायाँ बायाँ अब कहीँ पनि नघुम्ने, सिधै घरमा जाने भन्ने प्लानिङ गरेर चाहिँ हामी अब प्याक गरेर पनि जान लागेको है। यो चाहिँ ब्याग हो, पछाडि भिड्ने ब्याग, त्यसलाई चाहिँ अब पानी पऱ्यो भने फेरि भिज्छ नि त, त्यही भएर प्लास्टिकले कभर गरेर बाँध्न लागेको। अनि यो चाहिँ लेग गार्डतिर झुन्डाइदिने बाइकको हो है, त्यो चाहिँ बाँध्नलाई। हामी एकदमै हतारमा छौँ है अहिले। अब टाइम धेरै गइसक्यो, लगभग 3 बज्न नै लागिसक्यो होइन। त्यही भएर अलिकति राति अब ट्राभल गर्दाखेरि अलिकति रिस्की हुनु चाहिँ भइन्छ होइन। तर पनि अब घर पुगेपछि त आनन्द हुन्छ नि त। नभए अब यहाँ रुम भाडा मात्रै तिरेर बस्नु फेरि उचित भएन है। त्यही भएको हुनाले हामी जाने प्लान बनाएको। दिदी हामी जाने आज। यहाँ यसरी बाँध्नु भनेको यो झोलालाई चाहिँ, झोला हो खासमा चाहिँ यो झोला। बिचरा हाम्रो दिदीले यो ब्याग ल्याइदिनु भएछ कि प्लास्टिक। अघि हामीले खोज्नु गएको थियो पाएन कि, त्यही भएर प्लास्टिकमै गरेको थिएँ। प्लास्टिक चाहिँ छ तिर्पल जति छ झन् चाहिँ, तर यो झोला भयो भने चाहिँ सेफ्टी हुन्छ नि त। प्लास्टिक चाहिँ अहिले यहाँतिर इन्जिनहरू के के तातिन्छ होइन, त्यही भएर स्वाट्टै भेटिन्छ क्या। यस्तो झोला ल्याइदिनु भएछ दिदीले। हामी चाहिँ रेडी भएर निस्केको। अब दिदीले चिया बनाइदिनु भएको छ बिचरा। चिया दिदीले यस्तो मायाले बनाइदिनु भएको छ, मिठो भइहाल्छ नि। ल पप पनि खानुहोस् है बाबु।
त्यो पक्ष खाऊँ न त। तपाईँ नखाने दिदी?
होइन, मैले त खाइसकेँ अघि।
सँगै खानुपर्ने थियो यार।
सकाएँ म त,
थोरै थोरै लिनु चिया बढी दिदी यार।
साह्रै भोक लागेर।
चिया धेरै हुन्छ नि, थोरै लिनु।
दिजु, हामी फेरि मिल्क टी खासै खाँदैन कि।
हो।
हजुर, उ गर्नु त हाल्नु।
ल चियर्स।
चेस दिदी, ल चेस चेस चेस।
ल खाम खाम ल। मिठो भएको छ दिदी।
पप सुन गरेँ मैले चाहिँ।
हो र, धन्यवाद। खासै मिठो बनाउनु त होइन, ढङ्ग छैन, त्यही पनि त्यस्तै कोसिस गरेको।
मिठो भएको छ होटलमा जस्तै। ल दिदी चिया मिठो भयो।
अहिले है म एकचोटि के।
यहाँ यदि तपाईँहरू पनि पोखरा आउनुभयो भने यहाँ दिदीकोमा आएर बस्न सक्नुहुन्छ।
तर हाम्रो दिदी चाहिँ बिचरा बाहिर जानु हुने अलिक पछि चाहिँ, त्यही भएर अब के गर्नु, यस्तै छ।
हुन्छ बाबु, आउनुभयो, एकदमै खुसी लाग्यो।
फेरि आयो भने भेटौँला नि, के छ र।
फेरि पनि आउनु होला।
ल दिदी बाई बाई, राम्रोसँग बस्नु होला, फेरि फेरि आउँदै गरौँ ल।
हुन्छ नानी, राम्रो जानु होला। हस् हस् हस्, हुन्छ। कति खुसी लाग्यो भेटेर।
ल ल बाई बाई।
हुन्छ, Bye bye.
हाम्रो पोका पन्ध्र देखाउन यहाँ। एउटा एउटा यहाँ छ, अर्को त्यहाँ छ।
पोखातिर यता एउटा छ, यता एउटा छ, अनि यता एउटा छ। ल बाई बाई। ल हिँड्यौँ हामी अब काठमाडौँ। यहाँको फोहोर गाडी चाहिँ यस्तो आवाज आउँदो रहेछ, च्याक च्याक च्याक। उता काठमाडौँतिर अनि हाम्रोतिर चाहिँ पिपी गर्छ। गाइस अहिले टाइम चाहिँ ठ्याक्क लाएर यहाँ हेर्नुहोस् 3 बजेर पनि 43 मिनट भइसकेको छ होइन। अनि हामी अब पोखराबाट लगभग 2 किलोमिटर जति अगाडि चाहिँ आइसक्यौँ। काठमाडौँ चाहिँ अब कति बजे पुग्छ भन्ने कुरा चाहिँ थाहा छैन। यो जाउँ अब भोलि पर्सि पानी छ क्या टन्नै, त्यही भएर हामी चाहिँ आज चाहिँ हिँडेको होइन। आज पनि राति पानी पर्न सक्छ, खै कहाँ पुगिन्छ कुन्नि, अब कति बजे पुगिन्छ हेरौँ।
A few moments later.
हाम्रो चाहिँ यहाँ बाइकको प्लग सफा गर्नु पर्यो रे, त्यही भएर यहाँ वर्कसपमा रोकेको छ एकछिन।
बाइक पिकअप हल्का नदिए जस्तो भुरभुर भयो कि अस्ति सर्भिसिङमा प्लग सफा पनि गरेन होइन, त्यही भएर हो कि जस्तो लाग्यो।
अघि चाहिँ हल्का पिकअप घटाएको थियो खासमा, चलाउँदा चलाउँदै एक्कासी, त्यही भएर हामीले यहाँ बनाउन सुरु गरे हो क्या। ठिक त ठिकै थियो, फेरि पछि त फेरि बाटोतिर केही भइहाल्ला कि भनेर। ल अब चाहिँ हामी लाग्यौँ, बिस्तारै बिस्तारै जान्छौँ अब हामी। अहिले चाहिँ टाइम ठ्याक्क 5:30 भएको छ होइन, 5:30 हुन लाग्यो चाहिँ हामी अब आइपुग्नु लाग्यो होला सायद। अनि अब आजभोलि त 6 बजीतिर रात पर्छ नि त, अनि रात पर्न लागिसक्यो अहिले चाहिँ।
A few moments later.
ल अहिले चाहिँ भने हामी मुगलिनमा आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ अब हल्का खाजासाजा खाएर पेट पूजा गरेर जाने भन्ने विचारले चाहिँ।
अनि कति बजी आइपुग्नु भयो त हजुर?
हजुर हामी खै कति बजी ठ्याक्कै कति बजी हेर्नुहोस् त,
6 बजे होला हौ।
6 बजेको छैन होला, अलिक 6 त अलिक बजे छैन होला ऊ 5:40मा चाहिँ हामी ठ्याक्कै मुगलिन आइपुग्यौँ। अब चाहिँ भने हामी खाजा खाएर अनि जान्छौँ। हल्का भोक पनि लाग्यो लाग्यो जस्तो भयो, खाना बिहानै खाएको नि त त्यही भएर।
आज हामी यहीँ खान्छौँ।
हुन्छ
के खाने? खाजा यस्तो रहेछ, सेल रहेछ।
के खाने? हुन्छ खानु। ल हाम्रो खाजा आइपुग्यो, यो झोल तरकारी, अन्डा अनि सेल।
अब यसले पुगेन भने समोसा एउटा जति फेरि मगाउनुपर्छ।
ल खाइसक्यो, यो छोडाइदिनु न।
तर लङ रुटमा चाहिँ यस्तो खालको राम्रो भातै झ्याप्पै खाँदा निन्द्रा पो लाग्यो हो कि जस्तो हुँदो रहेछ फेरि।
ल छोडाउनु। झोल तरकारी ट्राई गरौँ है गाइज।
त्यही हाल्ने हो,
उयसमा राख्दैन प्लेट।
ठिकै होला, not bad not good टाइपको होला। यस्तो यो बाटोमा लोकल यस्तो खाजा ठाउँमा खाने तर ठिकै ठिकै हुन्छ हौ, राम्रै हुन्छ।
ल खानु। ल हामी चाहिँ 6 बजेर 9 मिनटमा अब मुगलिनबाट हिँड्छौँ। उताबाट चाहिँ नाइट गाडीहरू धेरै आउँछ अरे होइन, त्यही भएर हल्का बिस्तारै बिस्तारै चलाउँदै जानुपर्ने हुन्छ। गाइज अहिले यस्तो अन्धकार भयो कि क्या डर लाग्दो रहेछ भने। यताबाट जाने गाडीहरू पनि खै आउँदैन है, देख्दा पनि देख्दैन। अनि यो नाइट गाडीहरूले यस्तो पेलेर आउँदो रहेछ कि आमा, नि हर्न बजाउँदाको हैरान भइसक्यो, ट्याट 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 गरेर। पछाडि गाडीहरू पनि नआउँदो रहेछ फेरि, पछि पछि हिँड्नुहुन्थ्यो नि। बाटो फेरि यस्तो छ हेर,
टाइम त धेरै भएको छैन।
टाइम चाहिँ धेरै भएको छैन, अब बाटो यस्तो छ त्यही भएर चाहिँ टाइम लाग्छ के। पोखराबाट त त्यहाँ मुगलिनसम्म त राम्रै रहेछ बाटो है, मुगलिनसम्म भन्दा मुगलिनबाट अलिकति उतासम्म कति छिट्टै आइपुगेको। अनि हेर यस्तो छ बाटो, यी कति बाटो छ। डर लाग्यो मलाई त, ओ my God. साथीहरू अहिले चाहिँ हामी यो एउटा बाइकको पछि पछि हिँडिरहेको छौँ होइन, मलेखु कट्यो ठ्याक्कै। अनि साथीहरू पनि साथी पाएको जस्तो लाग्यो क्या, एउटा माइक्रो पनि छ, बाइक र माइक्रोको घरि अगाडि जाने घरि पछाडि जाने कम्पिटिसन चलिरहेको छ पुरा है। हामीलाई चाहिँ हेर्नु मजा आइरहेको छ क्या पछाडिबाट। अनि बाटो पनि कता कता कस्तो कस्तो छ भनेर त्यो बाइकले भनिदिने क्या।
अहिले ऊ बाइक अगाडि गयो होइन, एकछिनमा अहिले माइक्रो अगाडि जान्छ, जाँदैछ जाँदैछ। त्यो दुइटाको कम्पिटिसन परिरहेछ भने। गयो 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 गयो, गाडी आएको छ गाडी गए गयो यार। ल ल ल ल ल, हामी चाहिँ तिनीहरूको पछि पछि जाने क्या। जे होस् अघि नै त क्या डर लागिरहेको थियो एक्लै भएर, अहिले चाहिँ मजा आइरहेछ, साथीहरू पाएको जस्तो भइरहेछ क्या, सँगै जाने। उताबाट आउने गाडी चाहिँ यति धेरै आमो लाइट यस्तो चर्को पारिदिन्छ कि हेर्नु न, देख्दै देख्दैन होला। हामी चाहिँ अहिले कलङ्की आइपुग्न आइपुग्नै लाग्यो होइन, तर यति जाम रहेछ कि यहाँ चाहिँ है, के को जाम हो कुन्नि। अहिले 9:40 भयो ठ्याक्क यहाँ आइपुग्दाखेरि चाहिँ कलङ्की चाहिँ ठ्याक्कै आइपुगेको छैन। टिप्परहरू यो ठुलो गाडी धेरै भएर जाम भएको जस्तो लाग्यो मलाई चाहिँ, तर के हो खास कुरा चाहिँ खोइ मैले पनि बुझिनँ है। जाम चाहिँ खतरा छ भने झन् मान्छे कहाँ टाढादेखि आएको यस्तो ढिला भएको बेलामा। ओइ ओइ ठुलो गाडी भएर हो कि अगाडि केही भएको छ कि पुरा जाम। ल
बाटोले होला हौ यो त।
बाटो सानो भएर हो जस्तो लाग्यो, यति ठुल्ठुलो गाडी चाहिँ सक्दैन हेर, सब ठुलो गाडी हो। नाइट बस धेरै चलिरहेछ नि त, अनि बस भयो, यो टिप्पर भयो, सबै ठुलो सब ठुलो। कति धेरै छ भने कलङ्कीसम्म छ क्या अब यो त।
है।
ए बा कति बेला पुग्ने, त्यही माथि ढिलो। ल अहिले चाहिँ 10 बजेर ठ्याक्क 12 मिनट जति गयो होइन। अनि हामी चाहिँ यो बानेश्वर आइपुग्यौँ के। बानेश्वरतिर चाहिँ यस्तो दामी लाइट हालेर रहेछ क्या होइन, क्या दामी लाग्यो क्या मलाई चाहिँ, पुरा उज्यालो रहेछ।
भारी छैन।
हामीलाई ढोका गेट खोलिदिन आएको मान्छे। हामी ठ्याक्कै 10 बजेर 18 मिनटमा आइपुग्यौँ ठ्याक्कै। ओ my God,